राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन्। मंगलबार बिहान उनी अदालतमा हाजिर भएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार मिश्रको आजै सुनाइ हुनेछ। उनको न्यायाधीश तारादेवी महर्जनको इजलासमा बयान र थुनछेक हुनेछ। इजरायलले इरानको सबैभन्दा ठूलो आणविक केन्द्रमा हमला गरेको छ। इजरायलले इरानको इस्फहान प्रान्तको नातान्जमा रहेको युरेनियम सम्बन्धन केन्द्रमा हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रोयटर्सका अनुसार इजरायली हमलामा केन्द्रको संरचनामा क्षति पुगेको र केही प्रयोगशाला र विद्युतीय प्रणाली प्रभावित भएका छन्। नातान्ज युरेनियम समृद्धिकरण केन्द्र हो। युरेनियम ग्यासका उच्च स्तरसम्म समृद्ध गरेपछि आणविक इन्धन र हतियारका रूपमा प्रयोग गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानले त्यस क्षेत्रमा भूमिगत सुरुङ बनाएर युरेनियम समृद्धिकरण गर्दै आएका थिए। इरानी सुरक्षा स्रोतहरूले प्रारम्भिक क्षेत्रको विवरण सार्वजनिक नगरे पनि केही संरचनामा क्षति भएको र वैज्ञानिकहरूलाई सुरक्षित स्थानमा सारिएको जानकारी दिएका छन्। मानवीय क्षति सम्भावना न्यून रहेको बताएका छन्। इरानले आक्रमणको जवाफ दिने बताएको छ। संयुक्त राष्ट्रसङ्घीय निकाय आणविक क्षेत्रमा भएको हमलालाई नजिकबाट हेरिरहेको बताएको छ। हालैका वर्षहरूमा इरानले यही केन्द्र मार्फत 60% सम्म समृद्ध युरेनियम उत्पादन गर्दै आएको छ। चन्दननाथ नगरपालिका 7 स्थित खल्लाचौरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक रोहित रसाइलीका अनुसार सोमबार राति चन्दननाथ नगरपालिकाको एयरपोर्टबाट चन्दननाथ 9 तलिउमतर्फ जाँदै गरेको 1115 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चन्दननाथ 9 का 48 वर्षीय जोखी सार्कीको उपचारको क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। दुर्घटनामा चन्दननाथ 9 तलिउमका 29 वर्षीय देबु सार्की, 35 वर्षीय मैना मुरली सार्की, 48 वर्षीय रङ्ग सार्की र ट्र्याक्टर चालक 22 वर्षीय सन्तोष सार्की घाइते भएको प्रहरी निरीक्षक रसाइलीले जानकारी दिए। खानेपानी मन्त्री प्रदीप यादवले यस वर्षको वर्षायामको समयमा मेलम्चीको पानी नियमित रूपमा काठमाडौँवासीका घर घरमा वितरण हुने बताएका छन्। सोमबार मेलम्ची स्थित रिबर्मा खोलामा निर्माण गरिएको खानेपानी ट्याङ्कीको स्थलगत अनुगमन पश्चात उनले वर्षातको समयमा पनि काठमाडौँवासीलाई स्वच्छ खानेपानी निरन्तर आपूर्ति हुने बताए। काठमाडौँमा पानी वितरणका लागि रिबर्मा खोलामा निर्माण गरिएको खानेपानी ट्याङ्कीको सफल परीक्षण भएको छ। वर्षायाम सुरु भएसँगै उत्पादन हुने जोखिमलाई मध्यनजर गर्दै वैकल्पिक उपायहरू स्वरूप रिबर्मा खोलाको पानी मेलम्चीको सुरुङ मार्ग हुँदै काठमाडौँ आपूर्ति गर्ने व्यवस्था गरिएको छ, उनले भने। वर्षायाममा रिबर्माको पानी मेलम्चीको सुरुङ मार्गबाट पठाइने भएपछि अब निर्बाध रूपमा मेलम्चीको पानी बाह्रै मास उपत्यकावासीले उपलब्ध गराइने मन्त्री यादवले जानकारी दिए। एसईको नतिजा नियमित तालिकाभन्दा ढिलो हुँदै असारको तेस्रो सातामा सार्वजनिक हुने भएको छ। चैत 20 देखि 29 दिनसम्म शिक्षक आन्दोलनमा उत्रिएपछि उत्तर पुस्तिकाका परीक्षण प्रभावित भएकाले नतिजा सारिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड बीचको T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल सुपर ओभरमा पराजित भएको छ। नेदरल्यान्ड विरुद्ध 3 पटक स्कोर बराबरी हुँदै तेस्रो पटक सुपर ओभर खेलेको नेपालले पराजय भोगेको हो। नेदरल्यान्डले पहिलो ब्याटिङ गरेर 152 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपालले पनि 152 रन नै जोड्दा स्कोर बराबरी भयो भने खेल सुपर ओभरमा पुग्यो। पहिलो सुपर ओभरमा पहिलो ब्याटिङ गरेको नेपालले 1 विकेटको क्षतिमा 19 रन बनायो। सुपर ओभरमा नेपालका लागि पहिलो बलमा कप्तान रोहित पौडेल 1 रन बनाउँदा कुशल भुर्तेलले त्यसपछि चौका छक्का, 2 रन छक्का र अन्तिम बलमा आउट भए। देशभरको भारी वर्षापछि बाढी र पहिरोका कारण 6 स्थानमा राजमार्ग अवरुद्ध भएका छन्। ललितपुर, सिन्धुपाल्चोक, नवलपरासी, गुल्मी, जुम्ला र धनकुटाका सडक प्रभावित छन्। केही सडक एकतर्फी खुलेका छन् भने अवरुद्ध सडक खुलाउने प्रयास जारी छ।